Hi, my name is Krishna Lama. I'm a 6 years experienced barista in UAE and I make content regarding barista jobs in UAE. Barista salary in Dubai. यो टपिकमा चाहिँ मलाई धेरै क्वेसनहरू आइरहेको हुन्छ, धेरै क्वेरीहरू आइरहेको हुन्छ, स्पेसली इन टिकटक। अनि धेरै जस्तो त नयाँ नयाँ बारिस्टाहरूले, जो फ्रेसर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई मेसेज गरिरहनु भएको हुन्छ कि स्यालेरी कस्तो हुन्छ, जब कस्तो हुन्छ भनेर। अब जबलाई चाहिँ म डिस्क्राइब गर्दिनँ, ओके। यो भिडियोमा म के चाहिँ डिस्क्राइब गर्छु भने स्यालेरी, ओके। बारिस्टाको स्यालेरी चाहिँ कति हुन्छ त, एउटा सिनियर बारिस्टाको पोजिसनमा स्यालेरी कति हुन्छ, एउटा जुनियर बारिस्टाको पोजिसनमा स्यालेरी कति हुन्छ, अनि एउटा हेड बारिस्टाको स्यालेरी चाहिँ को रेन्ज, ओके। एक्ज्याक्टली त हुँदैन होइन, एक्ज्याक्टली यति नै अमाउन्ट हुन्छ भन्ने हुँदैन, एउटा रेन्ज चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। अनि स्यालेरी केमा डिपेन्ड गर्छ, ओके। स्यालेरी पनि सबै खालको कम्पनीले एउटै खालको बेनिफिट्सहरू दिइराखेको हुँदैन। सो स्यालेरी पनि त्यसमा पनि धेरै नै डिपेन्ड गरिराखेको हुन्छ, ओके, स्यालेरी। सो यो भिडियोमा चाहिँ म त्यही कुरालाई चाहिँ क्लियरिफाई गराउँछु। बेसिकली बारिस्टाको तिनवटा पोजिसन हुन्छ, ओके। एउटा फर्स्टमा जुनियर बारिस्टा हुन्छ, जसले चाहिँ भनौँ न ट्रेनिङ लिएको हुन्छ या कतै भनौँ न त्यो 1 महिना 2 महिनाको प्र्याक्टिसहरू गरेको हुन्छ या इन्टर्नसिपहरू गरेको हुन्छ, ओके। अर्को हुन्छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष एक्सपिरियन्स भइसकेको हुन्छ, उहाँहरू चाहिँ सिनियर बारिस्टामा हुन्छ, ओके। सिनियर बारिस्टाको स्यालेरी रेन्ज पनि अलिकति डिफ्रेन्ट हुन्छ। अनि उनीहरूलाई भनौँ न अफर हुने अनि रेस्पोन्सिबिलिटी पनि अलिक डिफ्रेन्ट टाइपको हुन्छ। स्यालेरी अफर र रेस्पोन्सिबिलिटी अलिक डिफ्रेन्ट हुन्छ। अनि अर्को भनेको हेड बारिस्टा हुन्छ। हेड बारिस्टा भनेको हरेक क्याफेमा एउटा मात्रै हुन्छ, ओके। हेड बारिस्टाको काम चाहिँ के हुन्छ भने मेसिनहरू क्यालिब्रेसन गर्ने या क्वालिटी कन्ट्रोल गर्ने, कफीको क्वालिटी कन्ट्रोल गर्ने, अनि नयाँ नयाँ रेसिपीहरू चाहिँ डेभलप गर्न सक्ने, त्यस्तोहरू सबै गर्नुपर्ने हुन्छ हेड बारिस्टाले, ओके। अनि उनीहरूको सबैको यो सबै तिनवटा पोजिसनमा स्यालेरी चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ, ओके। स्यालेरी मात्र होइन कि रेस्पोन्सिबिलिटी पनि अलिकति डिफ्रेन्ट नै हुन्छ। जुनियर बारिस्टाको लागि चाहिँ दुई टाइपको कम्पनीले चाहिँ हायरिङ गरिराखेको हुन्छ, ओके। एउटा कम्पनी हुन्छ जसले तपाईँलाई अकोमोडेसन प्रोभाइड गर्छ, ट्रान्सपोर्टेसन प्रोभाइड गर्छ, तर स्यालेरी कम दिन्छ। अर्को हुन्छ उसले तपाईँलाई अकोमोडेसन पनि प्रोभाइड गर्दैन अनि ट्रान्सपोर्टेसन पनि प्रोभाइड गर्दैन, तर स्यालेरी चाहिँ अलिकति हाई गरिराखेको हुन्छ, ओके। फर्स्टमा चाहिँ जो त्यस्तो कम्पनी हुन्छ जसले तपाईँलाई स्यालेरी कम दिन्छ तर अकोमोडेसन प्रोभाइड गरिराखेको छ अनि तपाईँलाई चाहिँ ट्रान्सपोर्टेसन पनि प्रोभाइड गरिराखेको छ भने चाहिँ त्यस्तो कम्पनीले तपाईँ जुनियर पोजिसनमा हुँदाखेरि तपाईँलाई 1300देखि 1700 यसको बिचमा चाहिँ तपाईँलाई स्यालेरी दिन्छ। तपाईँ नयाँ हुँदाखेरि है, तपाईँले 1 महिना, 2 महिना, 3 महिना, 6 महिना जति तपाईँले इन्टर्नसिप गर्नुभएको छ भने। अर्को कम्पनी हुन्छ जसले तपाईँलाई अकोमोडेसन पनि प्रोभाइड गर्दैन अनि ट्रान्सपोर्टेसन पनि प्रोभाइड गर्दैन। उसले बस नर्मल्ली अरू कम्पनीले जस्तै भिजाहरू मात्रै प्रोभाइड गरिरहेको हुन्छ भने, भिजा र इन्सुरेन्स मात्रै दिइरहेको छ भने त्यो कम्पनीले तपाईँलाई 1800 to 2500 यतिसम्मको स्यालेरी चाहिँ अफर गरिराखेको हुन्छ जुनियर बारिस्टाको पोजिसनमा। डिपेन्ड्स है, उनले कति के खालको बेनिफिट्सहरू दिन्छ त्यसमा चाहिँ उसले 1800देखि 2500सम्मको स्यालेरी चाहिँ तपाईँलाई अफर गर्न सक्छ। जुनियर बारिस्टाहरूको चाहिँ रेस्पोन्सिबिलिटी पनि अलिकति कमै हुन्छ। काम त उति नै आवर गर्नुपर्ने हुन्छ होइन, 9 घन्टा 10 घन्टा काम गर्नुपर्ने हुन्छ, तर उनीहरूमा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ कम हुन्छ। उनीहरूको मेन रेस्पोन्सिबिलिटी भनेकै असिस्ट गर्ने हो, सिनियर बारिस्टालाई ड्रिङ्कहरू बनाउँदाखेरि असिस्ट गर्ने। उनीहरूले कोल्ड ड्रिङ्कहरू बनाउन सक्छन् जुनियर बारिस्टाहरूले, सिनियर बारिस्टाहरूले केही बनाइराख्दाखेरि टपिङहरू लगाइदिने, अब ग्लासहरू प्रिपेयर गर्ने, एस्प्रेसो प्रिपेयर गर्ने, यस्तै यस्तै काम गर्छन् जुनियर बारिस्टामा। तपाईँले 3 महिना 6 महिनाको काम गरिसके पछाडि त अफकोर्स कफी सफी बनाउनु सबै गरिहाल्नुहुन्छ होइन, तर त्यति बेलासम्म चाहिँ तपाईँलाई चाहिँ ट्रेनिङ पिरियड हुन्छ, किनकि सबै कम्पनीहरूको चाहिँ आफ्नो आफ्नो एसओपी हुन्छ, आफ्नो आफ्नो रेसिपी हुन्छ, त्यो नै फलो गर्नुपर्ने हुन्छ। हामीले अब बाहिर जति सिकाउँ, भनौँ न मैले कुनै स्टुडेन्टलाई सिकाइदिउँला र अनि उसले गएर त्यही कुरा फलो गर्छ भने अर्को क्याफेमा त्यो चाहिँ मान्य हुँदैन, किनकि हरेक क्याफेको आफ्नै स्ट्यान्डर्ड हुन्छ, ओके। त्यही स्ट्यान्डर्ड नै फलो गर्नुपर्ने हुन्छ। सो जुनियर बारिस्टाको काम भनेको पनि त्यही नै हुन्छ, स्ट्यान्डर्ड फलो गर्ने, सिनियर बारिस्टालाई असिस्ट गर्ने, त्यही नै हुन्छ। सो उनीहरूको स्यालेरी पनि अलिकति कम भइराखेको हुन्छ। सिनियर बारिस्टाको लागि चाहिँ के हुन्छ भने तपाईँलाई नर्मल्ली यहीँ युएईकै एक्सपिरियन्स भएको चाहिँ चाहिरहेको हुन्छ। ओके, तपाईँलाई यहाँको 1 वर्ष, 2 वर्ष, 3 वर्षको काम गरेको एक्सपिरियन्स छ भने मात्रै तपाईँलाई सिनियर बारिस्टामा कन्सिडर गरिन्छ। अब सिनियर बारिस्टाको स्यालेरी कतिदेखिबाट सुरु हुन्छ त भन्दाखेरि, यदि कुनै कम्पनीले तपाईँलाई ट्रान्सपोर्टेसन, अकोमोडेसन सबै प्रोभाइड गरिराखेको छ भने चाहिँ तपाईँलाई 2200देखि 2800सम्मको स्यालेरीहरू, 3000सम्मको स्यालेरीहरू चाहिँ अफर गरिराखेको हुन्छ युएईमा। ओके, तर तपाईँलाई कम्पनीले चाहिँ अकोमोडेसनहरू प्रोभाइड गरिराखेको छैन, ट्रान्सपोर्टेसनहरू केही पनि प्रोभाइड गरिराखेको छैन भने चाहिँ सिनियर बारिस्टाहरूको लागि चाहिँ स्यालेरी 3000, 3000 दिरामदेखि 3500, 3800, 40, 4000 दिरामसम्म पनि भइरहेको हुन्छ सिनियर बारिस्टाको लागि। उनीहरूको चाहिँ पोजिसन के हुन्छ त? सिनियर बारिस्टा मतलब उनीहरूको काम चाहिँ कफीहरू, ड्रिङ्क सबै बनाउने। यहाँ पनि जुनियर बारिस्टाको जस्तै स्ट्यान्डर्ड चाहिँ एउटा फलो गर्नुपर्छ, किनकि हरेक क्याफेको, अघि मैले भनेँ नि, हरेक क्याफेको आफ्नै स्ट्यान्डर्ड हुन्छ, आफ्नो रेसिपी हुन्छ, त्यही नै फलो गर्ने हो। तर लाटे, क्यापुचिनो यस्तो खालको ड्रिङ्कहरू, फ्ल्याट वाइट ड्रिङ्कहरू चाहिँ युनिभर्सल्ली उस्तै उस्तै टाइपको बनिरहेको हुन्छ। सो सिनियर बारिस्टालाई चाहिँ यसको एक्सपिरियन्स भइसकेको हुन्छ, उसलाई काम गर्नलाई इजी हुन्छ। That's why they got offer, better offer than junior barista, okay. त्यही भएर उनीहरूलाई आफ्नो एक्सपिरियन्स अनुसारको चाहिँ 3000देखि 4000सम्मको स्यालेरी अफर भइरहेको हुन्छ। हेड बारिस्टा, हेड बारिस्टाको सिचुएसनमा चाहिँ के हुन्छ भने हेड बारिस्टाको चाहिँ रेस्पोन्सिबिलिटीहरू भनेको त्यो अनलिमिटेड हुन्छ, होइन? हेड बारिस्टाले चाहिँ तपाईँलाई नयाँ रेसिपीहरू बनाउनु पर्छ, ड्रिङ्कहरूको नयाँ ड्रिङ्कहरू डेभलप गर्नुपर्छ, होइन? कफीहरूको क्वालिटी, त्यो क्याफेको फुड क्वालिटी नै उसले ह्यान्डल गरिराखेको हुन्छ, बेभरेजको क्वालिटी नै फुड सब उसले ह्यान्डल गरिराखेको हुन्छ। सो अपरेसन्समा ऊ एकदमै धेरै इन्भल्भ भइराखेको हुन्छ। उसले कफीहरू कम बनाउँछ, कफी बनाउनको लागि सिनियर बारिस्टाहरू हुन्छ, तर उसले क्वालिटी र एसओपी चाहिँ उसले रेडी गरिराखेको हुन्छ, उसले केयर गरिराखेको हुन्छ, उसले नै सबै कुराहरू चाहिँ उसले अपरेसन हेरिराखेको हुन्छ। सो उनीहरूको स्यालेरीहरू चाहिँ लगभगै 5000 दिरामदेखिबाट चाहिँ स्टार्ट हुन्छ, 5000 दिराम टु 6000, 7000, 8000, त्यो कम्पनी हेरेर हुन्छ, होइन? कम्पनीले कति अफर गर्न सक्छ। तर नर्मली चाहिँ 5000देखि चाहिँ हेड बारिस्टाहरूलाई चाहिँ अफर भइराखेको हुन्छ। I'm talking about a proper head barista, okay. मैले पनि अब सिनियर बारिस्टा मात्र गरिराखेको छु। अफकोर्स म अब गऱ्यो भने पनि मैले सिनियर बारिस्टाकै पोजिसनमा चाहिँ काम गरिराखेको हुन्छु। So I'm not getting that kind of a money, okay. So head बारिस्टाहरूको लागि चाहिँ स्यालेरी चाहिँ युएईमा, युएई या दुबई भनौँ न, अनि त्यस्तै खालको हुन्छ, 5000 टु 8000को हुन्छ। तर अपरेसन सबै ह्यान्डल गर्नुपर्ने भनेरको उनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ अनलिमिटेड हुन्छ। अनि यो सबै स्यालेरी जति मैले भनेँ नि, यो चाहिँ एमिरेट्स अनुसारको फरक हुन्छ है। युएई भनेको सातवटा एमिरेट्स मिलेर बनेको छ। जस्तै नेपालमा अञ्चल अञ्चल, प्रदेश प्रदेश छुट्टेको भने जस्तै, जस्तै काठमाडौँमा कस्ट अफ लिभिङ हाई छ, त्यही भएर अन्तको भन्दा अलिकति स्यालेरी पनि बढी होला, त्यस्तै त्यस्तै हुन्छ। दुबईमा चाहिँ कस्ट अफ लिभिङ अलिकति हाई छ, त्यही भएर यहाँको स्यालेरी पनि अलिकति धेरै हुन्छ अरू एमिरेट्सको भन्दा। तर अल ऐनमा गयो भने, अब सार्जामा गयो भने, रास अल खेमामा गयो भने त्यो स्यालेरी अलिकति कम हुन्छ, तर त्यहाँको कस्ट अफ लिभिङ भनौँ न, रुमहरू, ट्रान्सपोर्टेसन, फुड कस्टहरू सबै चाहिँ अलिकति कम हुन्छ यहाँ दुबईको भन्दा। सो डिपेन्ड गर्छ है। अब त्यति स्यालेरीले तपाईँलाई पुग्छ पुग्दैन, अब कुन एमिरेट्समा काम गर्न खोज्ने, अपर्च्युनिटी तपाईँलाई कुन एमिरेट्समा बढी पाइन्छ भन्ने चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला चाहिँ कुन चाहिँ एमिरेट्समा काम गर्दाखेरि फाइदा हुन्छ, अनि स्यालेरी थोरै हुँदा र धेरै हुँदाको फाइदा बेफाइदा केही जान्न मन छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसमा एउटा डिटेल भिडियो बनाउने कोसिस गर्छु। Thank you.